मैले माधव कुमार नेपालको पाखुरा तानेर लगेर पार्टीको जन्म गराएको छु निर्वाचन आयोगमा। त्यसैले मलाई छुट्टै रूपमा मूल्याङ्कन हुन्छ। किन रुइछन्, गोहीको आँसु हो कि रियल आँसु हो कि? अनि मैले आँसु कति प्रकारका हुन्छन् खोज्न थालेँ मैले, हेरेँ डिक्सनरी पल्टाएर। आँसु त 12 प्रकारका हुँदो रहेछन्।
हजुर।
अब 12 प्रकारमा त उसले त एक दुईवटा आँसु त आफै व्याख्या गरेछन् नि, भिक्स लगाएर गरेको हो र भने भन्ती भने हाँसी हाँसी भनेको नि त। मुखमा टेप लगाएर बोल्न पाउनुपर्छ भनेर एक्टिङ गरेर ड्रामा गरेर देखायो नि त, मान्छेलाई मन छुयो नि, आकर्षक हँ के गर्न आँटिन् भने जस्तो भयो। बिचमा छोड्नै नमिल्ने भनेको र त्यो माधव नेपालको पाखुरा पक्रेर घिसार्दै लिएर गयो नि होइन, घिसार्दै लग्यो, त्यो छोड्नै नमिल्ने एक्सन थियो। लास्टमा बिर्सनै नसकिने के थाहा छ, अन्तिममा भनेको तिनको वाक्य के छ भनेदेखि, पहिले मैले केपी ओलीको विरुद्धमा कति भने होला होइन, तथानाम भने होला, तर म मन्त्री हुँदाखेरि कहिले पनि विरोध गरेको छैन। अब अहिले पनि मलाई केपी ओलीप्रति सम्मान त्यत्तिकै सम्मान छ भनेका छन्। भनेपछि आलेलाई त बस यसो हेर्नुभयो भने वामपन्थी सिद्धान्तको त झाँक्रीले ट्युसन पढाइदिन्छ।
प्रचण्ड मलाई फेरि प्रधानमन्त्री हुन मन छ।
उनको सपना सपनैमा रहन्छ, रहर कसलाई हुँदैन र। सुरेन्द्र केसीलाई सरलाई पनि मलाई इमरान खान बनाइदिए भन्नुभएकै हो। शेरबहादुर देउपाले मलाई 7पल्ट प्रधानमन्त्री भने योग्य छ भन्छन्। 1 खरब पैसा दिनुहोस्, वामपन्थीहरू भोलिपल्ट नमिल्ने मलाई भन्नुहोस्, तर मोहन वैद्य मिल्दैनन्। त्यसै गरी नारायणमान बिजु चाहिँ मिल्दैनन्। चित्त कुमार नेपाल अब आउटडेटेड भइसके, राजनीतिक रूपमा उनी सुकुम्बासी नै हुने। हेर्नुहोस्, प्रचण्ड भनेपछि मैले रावणको जुन 10वटा टाउको छ नि, मसँग फोटै छ त्यसको, प्रचण्डजीको बनाएको एउटा रावणको 10वटा टाउको जुन विभिन्न नेगेटिभ सेन्सबाट जुन भनिन्छ नि, यो यस्तो यो यस्तो यस्तो भनेर, अनि रावणको सँग तुलना गर्न मन लाग्छ। अनि फेरि अडियन्सले के भन्छ, रावण त त्योभन्दा कति जान्ने हो, कति के तँसँग तुलना गरेको रावणसँग भनिदिन्छ नि फेरि। हेर्नुहोस्।
डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
डाक्टर साहब, कुराकानीको सुरुवात गरौँ अहिले मन्त्री परिषद फेरबदल सम्बन्धी प्रसङ्गबाट। सहरी विकास मन्त्री रामकुमारी झाँक्रीले जाँदा जाँदै रोएर मन्त्रालय छोडेर उनी बिदा भइन्। फेरि भेटौँला भन्ने कार्यक्रम राख्नु पर्यो, उनले बोल्नै सकिनन्। यो अवस्था एउटा महिला नेत्री र त्यसमाथि पनि युवा नेत्री, पटक पटक अवसरहरू फेरि आउँथ्यो होला। 6 महिना मन्त्री भएपछि छोड्नको लागि यत्रो धेरै पीडा महसुस भएको हो र डाक्टर साहब, कि के कारणले उनी रोइन्?
सबभन्दा पहिले त के भने 6 महिना अगाडि 6 महिनाको लागि भनेर प्रधान के मन्त्री बनाएको भने थाहा छ, तर उनलाई चाहिँ 6 महिनाको लागि भनेको रहेछ क्या। त्यो व्यापारीहरूलाई दुइटालाई भनियो होइन, आलेर अर्को श्रेष्ठजीलाई भनिए होइन, तर उनलाई भने उनलाई चाहिँ के ख्वाबभित्र रहेछ, म सचिव हुँ, मैले माधव कुमार नेपालको पाखुरा तानेर लगेर पार्टीको जन्म गराएको छु निर्वाचन आयोगमा, त्यसैले मलाई छुट्टै रूपमा मूल्याङ्कन हुन्छ।
मैले सदस्यता नि ल्याएको छैन पनि भन्नुभएको छ नि त उहाँले त, रामकुमारी झाँक्रीले।
अब सदस्यता अब आफै त्यहाँ सचिव भइसक्यो, म सचिव भनेको छन्, के सदस्य कसरी सचिव हुँ भनेका छन्, अनि सदस्यता पनि लिएको छैन भनेर कसरी पायो त? तर मैले एउटा कुरा के भन्छ थाहा छ, मैले उसको पुरा इन्टरभ्यू हेरिसकेपछि धेरै हेरेँ नि त, हिजो यसो थाहा पाइसकेपछि रुइन् भनेपछि त किन रुइछन्, गोहीको आँसु हो कि रियल आँसु हो कि? फेरि आँसुको अलिकति टिप्पणी गऱ्यो भने महिलावादीहरूले फेरि हुरुक्कै पारेर फेरि विरोध गरिहाल्ने फेरि। हेर्नुहोस्, अनि मैले आँसु कति प्रकारका हुन्छन् खोज्न थालेँ मैले, हेरेँ डिक्सनरी पल्टाएर। आँसु त 12 प्रकारका हुँदो रहेछन्।
हजुर।
अब 12 प्रकारमा त उसले त एक दुईवटा आँसु त आफै व्याख्या गरेछन् नि, भिक्स लगाएर गरेको हो र भने भन्ती भने हाँसी हाँसी भनेको नि त। उनको के भनेदेखि म एउटा महिला सचिव हुँ, तर जुन प्रक्रियाले हटाउनु पर्थ्यो नि मलाई त्यो प्रक्रिया गलत भयो, त्यसलाई म यति गरेको थिएँ तर म मेरो मोजर भएन अथवा मेरो सम्मान भएन भनेर अनि उसले त्यो फिल भएर निक्लेको भावुकता भएपछि त्यो निक्लेको आँसु हो।
त्यो त पार्टी कार्यालयमा पार्टीको बैठकभित्र पो राख्नु पर्थ्यो होला त, पत्रकारहरू अगाडि राखेर अनि रोएर निक्लिने हो।
होइन ऊ त होइन, त्यो आँसु भन्ने कुरा भावना बगेपछि नि मान्छेहरूले त्यो पत्रकार सम्मेलन हुँदा पनि निक्लिन्छ, तपाईँले नहुँदा पनि निक्लिन्छ। प्रचण्ड पनि रोएको छ नि त, रोएको छैन र प्रचण्ड
हुन त शेरबहादुर तामाङले पनि मन्त्रीबाट बिदाई हुँदाखेरि रोएरै बिदाई भएका थिए।
हो। त्यो भनेपछि म अनि आत्मादेखि गरेका थिएँ, अनि त्यो भएर गर्न खोजेँ। तर शेरबहादुरको पनि ऊ के अरे उसले त त्यो जातले पाएको अनुसार बोल्दी पाट्ट त्यसो बोलिहाल्थे, अनि त्यसअनुसार उसलाई पनि फसाइयो। हेर्नु त्यहाँ त्यस्तो त्यस्तो कति बोल्न के गरेको थियो नि त्यसलाई फसाइयो, त्यही भएर उनीहरू त्यसरी रुए होइन। अब त्यो तपाईँले हेरिसकेपछि के छ भने त्यो आखिरीमा झाँक्री अथवा शेरबहादुर अथवा यिनीहरूको जनजातिहरूमा अलिकति भावुकता हुँदो रहेछ क्या, लगनशील भएर काम गर्ने।
यो अलि अर्कै ब्रान्डको जस्तो हुन्छ क्या यिनीहरू चाहिँ। अनि रुई पनि हाल्ने।
होइन, जति बेला पार्टी दर्ता गर्दा
तपाईँले हेर्नु न, रुएको त मैले तपाईँलाई गृहमन्त्री भएको रामबहादुर थापा बादल भनेको जतिखेर उसमाथि आरोप लगायो नि पार्टीले, पार्टीभित्र आफ्नो सफाइ दिँदा पनि रुइरहेको छन् क्या त्यो त्यहाँ, त्यो भोट के अरे भिडियो आउट भएको छ नि त। रामबहादुर थापा बादल जस्तो मान्छे पनि रुएको छ हेर्नुहोस् है पार्टीभित्र। उसले के भने, उसको भनाइ मलाई त्यहाँ सबभन्दा मन परेको नि, म पनि मार्क्सवाद मान्ने मान्छे हुँ, माओवाद मान्ने मान्छे हुँ, सिद्धान्तमा म गडबड छैन, तर तपाईँहरू बाहुन छेत्रीको संस्कार अर्कै छ, म जनजातिको संस्कार, जनजाति भएको कारणले मेरो संस्कारले केही गडबडी भयो भने मलाई माफ गर्नुहोस्, तर म सिद्धान्तमा म अडिग छु भनेको थिएँ क्या। त्यो चाहिँ मलाई एकदम घत लागेको थियो क्या। जनजाति हुन्छ नि त, अब जातीय संस्कारले सानो बच्चादेखि हुर्किँदै हुर्किँदै केही कुराहरूमा चिप्लिने हुन्छ, बिहाकै कुरा अलिक जनजाति स्वतन्त्र हुन्छ नि त। तपाईँले हेर्नुभयो भने जनजाति परिवारमा अलिक बिहाको कुरा स्वतन्त्र हुन्छन्। अब तपाईँले हेर्नुभयो भने रामकुमारी झाँक्री पनि कसो भयो भनेदेखि त्यो भएकोले प्रक्रिया गलत भयो भने मैले, तर रामकुमारी झाँक्री एउटा तपाईँलाई भन्ने मन लाग्यो क्या, हामीले फिचर न्युज पढाउँछौँ नि गएर, फिचर न्युज कस्तो हुनुपर्छ भन्दाखेरि सुरुमा मन छुने हुनुपर्छ, बिचमा छोड्नै नमिल्ने हुनुपर्छ, लास्टमा बिर्सनै नसक्ने हुनुपर्छ भनेको छ। म तिनको तिनटै कुरा मलाई झलझल याद भयो। फर्स्टमा उनले मन छुने भनेको मुखमा टेप लगाएर बोल्न पाउनुपर्छ भनेर एक्टिङ गरेर ड्रामा गरेर देखायो नि त, मान्छेलाई मन छुने आकर्षक, हँ के गर्न आँट्यो नि भने जस्तो भयो। बिचमा छोड्नै नमिल्ने भनेको र त्यो माधव नेपालको पाखुरा पक्रेर घिसार्दै लिएर गयो नि दियो होइन, घिसार्दै लग्यो, त्यो छोड्नै नमिल्ने एक्सन थियो। लास्टमा बिर्सनै नसक्ने के थाहा छ, अन्तिममा भनेको तिनको वाक्य के छ भनेदेखि पहिले मैले केपी ओलीको विरुद्धमा कति भने होला होइन, तथानाम भने होला, तर म मन्त्री हुँदाखेरि कहिले पनि विरोध गरेको छैन। अब अहिले पनि मलाई केपी ओलीप्रति सम्मान त्यत्तिकै सम्मान छ भनेका छन्। भनेपछि लास्टमा के भनेदेखि ल है म अब तपाईँनिर आउन पाउँछु है, कहिले बोलाउने होला भनेर, निम्तो कहिले दिने भनेर केपी ओलीलाई चारो हाले ठ्याक्क लास्टमा। हेर्नु है त्यो चाहिँ हामी समाचारमा चाहिँ किकर भन्छ क्या अन्तिममा दिने, तिनका ती किकर पनि गजब भयो क्या, त्यसले गर्दा उनलाई ट्विस्ट गरेर उतातिर लग्न पनि सक्छ। तर गुगलमा खोजिरहेछन् महिला अधिकारको लागि गर्ने पार्टीको नाम के राख्दा ठिक होला भनेर गुगलमा सर्च गर्दो रहेछन् होइन। यी सबै गरेर के गरौँ के गरौँ भन्नेमा पुगेका छन्। तर केही नगर्नुहोस्, एमालेमा गइहाल्नुहोस्।
रामकुमारी झाँक्रीलाई सुझाव कि प्रेम आलेलाई कि अरू सबैलाई?
सबैलाई माधव कुमार नेपाललाई पनि यो सुझाव हो, तपाईँहरू एमालेभित्र गएर सङ्गठित भएर बस्नुहोस्।
त्यो प्रसङ्गमा आउँछु डाक्टर साहब, किनभने वाम गठबन्धनका कुराहरू छ। तर अहिले यतापट्टि हेर्दाखेरि चाहिँ त्यत्तिको नेत्रीले रुनु पर्थ्यो र भन्ने कुराहरू गर्छन् क्या बाहिर। अहिले एकदम सामाजिक सञ्जालमा व्यापक बन्यो यो विषय।
होइन, उनी नेत्री मात्रै होइनन्, हेर्नुहोस् कसैको श्रीमती पनि हुन् होइन, कसैको रिलेसन छ नि त उनको। सबभन्दा ठुलो त्यो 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 चाहिँ गलत हो क्या।
पद नपाउँदाको रोदन भनेर खिसीटिउरी गरिदिए नि त मान्छेहरूले।
पद नपाउँदाको रोजर भनेको त त्यो बर्खास्त गर्नेहरू छन् नि, दुइटाको बर्खास्त भयो नि, ती दुइटा त राजीनामा दिएन नि एउटा दुइटा होइन, ती बर्खास्त भयो भनेपछि अब त्यो एउटा खतिवडा उसको छोरीकै इन्टरनेसनल बेजत गर्यो भने न्युज पनि आइरहेको छ अहिले हेर्नुहोस्। किनभने अब फल्नाको बाउले राजीनामा नदिएर बर्खास्तै भएछ भन्दा त बेजतै भयो नि त भने एउटा एक किसिमको एङ्गलबाट कुरा पनि गरिरहेछ। तर मैले के देखेको भनेदेखि आले अथवा श्रेष्ठको राजीनामाको प्रसङ्ग र रामकुमारी झाँक्रीको फरक हो। रामकुमारी झाँक्री सैद्धान्तिक पाराले अगाडि आएको हो, आले भनेको त चन्दा दिएर आएको मान्छे हो क्या राजनीतिमा। आलेलाई त बस यसो हेर्नुभयो भने वामपन्थी सिद्धान्तको त झाँक्रीले ट्युसन पढाइदिन्छन्। रामकुमारी झाँक्रीलाई हेर्दाखेरि सैद्धान्तिक आधारबाट हेर्नुपर्छ, मूल्याङ्कन गर्नुपर्छ
अनि रामकुमारी झाँक्रीले बाहिर निक्लिँदै गर्दा ऋषि धमलालाई के त्यो भावुकतामा थेग्न नसकेर अँगालो हालेको हो डाक्टर साहब?
होइन। अब त्यो चाहिँ के अरे त्यो लाइभ थियो, रेकर्डेड होइन, लाइभ थियो होइन त भिडियो त्यसमा। अब त्यतिखेर के भन्दाखेरि उसले कुनै शब्दहरू भने होइन, जुन शब्दले गर्दाखेरि उसलाई मन छोयो होला, अनि अँगालो हाने। अनिखेर अब त्यसमा के भनेदेखि बोलाएर उसले कुराकानी गरिदिए, आफ्नो कुरा राख्न दिए होइन, एउटा अवसर दिए नि त। अनि त्यसले गर्दा मिडियामा आयो, त्यसपछि पनि उसलाई धन्यवाद दिएको होला क्या त्यो। हामीले भन्छ नि, मैले तपाईँलाई एउटा त्यसको घटना चाहिँ के सुनाउँछु भने नि, चाइनिजहरूले के भन्थ्यो भने नि, चाइनिजहरूले वामपन्थीहरूलाई सिकाएको, नेपालको सबै वामपन्थी जो चाइना जान्थे नि उनीहरूलाई चाइनिजले के भन्छ, हामीसँग हात मात्रै मिलाउनुहोस्, भारतीयहरूसँग गएर गला मिलाउन त तपाईँको खैरत छैन भनेर भन्थे। त्यही भएर उनले गला मिलाए, अलिकति अस्वाभाविक प्रकारले उसलाई के भने के गरौँ के गरौँ भन्ने भयो क्या।
के गरौँ के गरौँ भन्ने त्यो अस्वाभाविक प्रक्रिया भयो, उसको चाहिँ प्रतिक्रिया भयो क्या त्यस्तो। किनभने त्यो मिलाइरहनु, गला मिलाइरहनु पर्ने अवस्था थिएन नि त। त्यो
डाक्टर साहब, नेकपा एमालेमा मन्त्री भइराख्दाखेरि हठात घरमा गएर भोज गर्न खोज्दै गर्दाखेरि पनि हटाइएका पनि रेकर्डहरू छन् कम्युनिस्ट पार्टीभित्र भनौँ न। अझ अब यहाँ त 20-21 दिन भइसक्यो, अर्को मन्त्री आउनलाई स्ट्यान्ड बाई भएर बसेको कुराहरू आइसकेको थियो, पटक पटक दबाब दिइसकेको थियो, पार्टीले नाम लिस्टै अर्काको बुझाइसकेको थियो, यसा लेडेढिपी गर्दै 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 ठेलेको। त्यस्तो अवस्थामा हठात हटाइयो, प्रक्रिया मिलेन भन्ने विषयहरू आउलान् र
होइन, यसो हो नि त, उसले हटास सबैको छैन क्या। जस्तै तपाईँले आलेले के भनेको थियो भनेदेखि एउटा इन्टरभ्यू भनेको थियो, हामीलाई 6 महिनालाई मात्रै भनेको थियो पहिले, 2 महिना हामीले बोनसै पायौँ, त्यसो मलाई यसमा कुनै चित्त दुखाइ छैन भनेर उसले भनेकै हो, एकपल्ट इन्टरभ्यू भनेको छ। अब बाहिरी मुखले भने भित्री भित्र अर्को थियो भने भिन्दै जाने, तर मिडियामा भनिसकेका छन्। तर त्यो आलेको केसभन्दा झाँक्रीको केस फरक भयो क्या। झाँक्रीले के सोच्यो भनेदेखि चारजना चारजना नहटाउलान्, म महिला पनि हुँ, सचिव पनि हुँ, मलाई चाहिँ राख्लान्, दुईवटा हटाएर दुईवटा यो मेटमणि चौधरीलाई अर्को कुनैलाई राख्लान्, हामीलाई सबैलाई नहटाउला भने एकैचोटि सबैलाई स्विप गरेर हटाउनु हुँदैन थियो। त तपाईँले अर्को कुरा के भन्नु हो भनेदेखि त्यति अगाडिदेखि नाम दिएका थिए भनेर, नाम त 6 महिना पछाडि दिएको पनि हुन्थ्यो, 6 महिना भइसकेपछि तपाईँ त भनेपछि, तर 8 महिना पछाडि बल्ल बल्ल दिए। यो किन गरे भनेदेखि अब के कहिले दिने त कहिले दिने, यो 17 गते जुन डेट छ नि, 16 गते, 16 गते सरकार यो पार्टी नै भङ्ग हुनु पनि सक्छ अथवा यो पार्टी नै कोल्याप्स हुनु पनि सक्ने, सर्वोच्च अदालतले जे पनि गर्न सक्छ नि त। त्यही भएर 16 गते यसको बहस छ, पेशी सरेन भने त त्यही दिन हुन्छ। के हो नेताहरूको के अरे अदालतको पनि भर छैन नि त। अनि त्यो भएपछि कम्तीमा केआई सिंह सबभन्दा कम अवधि प्रधानमन्त्री भएको भनेर रेकर्ड आउँछ नि त। त्यस्तै मन्त्रीको त यसो पूर्व मन्त्री भनेर नाउँ त झुन्ड्याइदिनु पर्यो, नत्र कहिले पाउँछ फेरि चुनाव जित्छ नि त, अब थाहा छैन, यो लास्टै हुने भयो। 17 गते के हो के हो थाहा छैन, 16 गते। अनि भनेपछि म त अब के हो भने त त्यत्तिकै आशैमा स्वर्गमा गएर मन्त्री हुने त, आशै आशैमा अब स्वर्गमा गएर मात्र यमराजले लग्यो भने उतै मन्त्रालय छ त्यतै मात्रै मन्त्री हुनु पाउनु त भन्ने व्यङ्ग भएपछि लु नि त 2-4 दिन भयो भने केआई सिंह जस्तै एक हप्तै भए पनि 10 दिनै भए पनि मन्त्री भएर पनि आफ्नो त्यो घिडघिडो एउटा मान्छे के हुन्छ भने मर्न आँटेको थियो अरे कि पहिले मासु खान्थ्यो अरे, छोडेको थियो अरे, अनि मर्ने बेलामा चाहिँ त्यसलाई त्यो भित्र आशा चाहिँ मासु खाने, अनि सासै गएन अरे क्या, मलाई मासु खान देऊ कि देऊ भन्छ, कसरी दिने भनेपछि अनि एउटा पण्डितले भन्यो अरे यसको सासै त्यसैमा अड्केको छ, यसलाई मासु खान देऊ अनि बल्ल यो मर्छ भनेपछि अनि त्यसलाई मासु खायो अरे अनि बल्ल त्यो मऱ्यो अरे।
आशै आशमा यी नयाँलाई पालो पुर्याइदिउँ।
हेर्नुहोस् है कथा। त्यस्तै गरेर यो यी मेटमानेहरूलाई पनि अब यिनीहरूको सास त्यहाँ अड्केको छ, मन्त्रीमै अड्केको रहेछ, बिचरा कत्रो दुःख गरेछ हेर्नुहोस् फेरि। अब त्यसरी यो के भने क्षणिकको लागि भने जसरी त्यो मासु चुसाइदिएर मृत्युवरण गरेको थियो, त्यसै गरी क्षणिकको लागि मन्त्री बनाएर यिनीहरूको संसदीय पद नै कोल्याप्स हुने अवस्थामा यिनीहरू पुग्दैछन्। त्यो कारणले पनि हतपत त्यतिखेर त्यो डेन्जर हुँदा अगाडि नै दिउँ नत्र महापाप लाग्ला भन्ने भयो माधव कुमार नेपाललाई। तर ढिलो किन भयो त भन्दाखेरि, किन नाउँ बुझाए पनि भन्दाखेरि यो बजेटको मुख बेला पऱ्यो के, बजेटको बेलामा त्यो सम्बन्धित मन्त्रीहरूले पनि जवाफ दिनुपर्ने रहेछ
त्यसरी त विरोध खतिवडाले त जवाफ दिनै पाएनन्, कि त सबैले जवाफ दिएपछि आउनु पर्थ्यो नि त।
होइन, त्यही जवाफ दिनुपर्ने त अब जवाफ दिनु त समय त मिलाउनु पर्थ्यो नि त पहिलेदेखि त, मेन मेन दिए। अब त्यति भएपछि के भने अब यो अरूभन्दा पनि 15-16 गते आयो नि त, जवाफ दिँदा दिँदै
अनि अब अर्को एकजना व्यक्ति नि डाक्टर साहब, जस्तो फागुनबाट उनी राष्ट्रिय सभाबाट हटे, अब गैर सांसद, अब अहिले ल्याएर फ्याट्टै मन्त्री बनाइदिनु पर्ने, त्यसरी पालो पुर्याउँ भन्ने हो भने त सांसदै भएकाहरूलाई पनि त तान्न सकिन्थ्यो होला नि, यो चाहिँ के गरे?
होइन, त्यो त हेर्नु, त्यो त नेपालको संविधानले दिएपछि सांसद भएको नभएको भन्नु पाइँदैन, कि त नेपालको संविधानले त्यो गर्ने बेला विरोध गर्नुपर्छ, जसले विरोध गर्छ। संविधानमा पनि 6 महिनालाई ल्याउने पाउने भनेको छ।
ठिकै छ डाक्टर साहब, त्यो अर्काको दलभित्रको विषय भयो, त्यो छोडिदिउँ। अहिले आएर चाहिँ जस्तो यो अवस्थाले यो महँगी बढ्दो छ, पाठ्य पुस्तक पनि छैन भनौँ न, अब यो मल पनि पाएका छैनन्, सरकारको ध्यान अथवा यो त लोकतान्त्रिक गठबन्धन, वाम गठबन्धन भनिएको यो गठबन्धन स्थायित्व दिन आएको यो गठबन्धन, अनि यहाँ मन्त्री फेरबदल, उता प्रदेशतिर पनि बागमती प्रदेशमा अब हाम्रो भन्दैछ अरे काङ्ग्रेसले, यतातिर फेरबदल, अब माओवादीभित्र त राजीनामाको कुरा पनि आइसक्यो, अर्को समाजवादीमा त्यहाँ चाहिँ बाबुराम भट्टराई र उपेन्द्र यादव पक्षधरको ठुलो द्वन्द्व चलि नै राखेको छ। के सरकारको ध्यान कता, जनजीविकाको समस्या कता, के हो डाक्टर साहब यो
अब यसमा के भनेदेखि तपाईँले हेर्नु, सरकारको ध्यानले मतलबै छैन, सरकारलाई त कसरी दिन कटाउनु मात्रै छ हेर्नुहोस् होइन। अहिले सुरेन्द्र किशोर कोटसाले भने यस्तो बेला मलाई पनि ल्याएर प्रधानमन्त्री बनायो भने मलाई पनि त्यस्तै हालत होला भन्नुहुन्छ क्या उहाँले होइन। तपाईँले के देखिनुहुन्छ भनेदेखि यही संसदीय व्यवस्थाले अथवा अहिलेको स्ट्रक्चरले जोसुकै आएर राम चाहिँ यहाँ कता जन्मेको भन्छन् नि उसले केपी ओलीले ठोरीमा, त्यही राम पनि उत्पत्ति भएर म आएँ है भनेर आयो भने पनि उनले पनि अहिले सक्दैनन्।
छोरीमा? रामराज्य आउँदैन
रामराज्य आउनेवाला छैन यहाँ नेपालमा। हेर्नुहोस्, यो पद्धतिले आउँदैन क्या। यो यस जुन किसिमको अहिले नेताहरू छन् नि, मैले त के देखेँ नि, यो पहिलो पुस्ताका नेताहरूलाई त वास्तवमा यो चुनावको बेलामा उनीहरूको सबै, मैले त खै यो जो आउँछन् म मात्रै गर्न सक्छु भन्छन्, पार्टी पनि फुटेको फुटेछन्। यति राजनीतिक पार्टी भइसक्यो कि त्यो राजनीतिक पार्टीले गर्दाखेरि जनताहरू एकदम राजनीतिक पार्टीको नाउँ सुनेपछि, सिद्धान्तको नाउँ सुनेपछि यस्तो त जिन्दगीमा नहोस्, के कुन देशमा जन्मिएछ भन्ने खालको अब, किन राजनीतिक पार्टी त बर्माजिएका पेडा पसल उस्तै भइसक्यो। हेर्नुहोस्, ओरिजिनल कुन हो भन्ने कुरा मान्छेले थाहा पाउने मुस्किल भइसक्यो। त्यसले गर्दाखेरि के भने तपाईँले भने जस्तो यो सरकारले गर्दैन, सरकारले केही न केही त गरेकै हुन्छ। हेर्नुहोस्, म यसपालि पहाडतिर गएँ हेर्नुहोस् होइन, यो दिक्तेल हुँदै भोजपुर हुँदै खाँदबारी गएँ। पहिले त्यही दिक्तेल जानलाई मलाई क्याम्पस जाँच गराउन जाँदाखेरि 56-57 सालतिर 2 दिन हिँडेर जानु पर्थ्यो गाईघाटबाट। बर्सातको सिजनमा कस्तो बिजोग गर्दा अहिले सर गाडी जान्छ हेर्नुहोस् होइन। ठाउँ ठाउँमा एयरपोर्ट बनाएको छ।
होइन डाक्टर साहब, ती विषयहरू
यातायातको सुविधा, यातायातको लागि विकासको लागि राम्रो भएको छ हेर्नुहोस्। स्कुलहरू पनि विद्यार्थी छन्, तपाईँले हेर्नुभयो भने मैले के देखेको छु भने स्कुलहरू यति राम्रो राम्रो छन् नि, यति राम्रो राम्रो स्कुलको भवनहरू बनाइदिएको छ नि गाउँ गाउँमा। त्यहाँ विद्यार्थीहरू सरकारीमा पढ्न छोडेर सबै प्राइभेटमा गयो नि त्यो बोर्डिङमा, विद्यार्थी त्यहाँ चाहिँ कम भएको छ, भवन चाहिँ ठुल्ठुलो छ, विद्यार्थी चाहिँ छैनन् हेर्नुहोस् है।
पाठ्य पुस्तकै जाँदो रहेछ त कसरी हुन्छ त डाक्टर साहब?
अनि अब पाठ्य पुस्तकमा कमिसनको चक्कर नभएसम्म कसैले केही गर्दैनन्। अनि कसलाई दिनुपर्छ? मलाई के भने पाठ्य पुस्तक आफै छाप्न थाल्यो नि, आफै नछापेर पैसा आउने भएन, आफै छाप्दा कमिसन, अर्कोलाई दिन पायो भने कमिसन आउँछ भनेर पहिले पहिले अर्कोलाई दिन्थ्यो नि छाप्नलाई प्राइभेट रूपमा, त्यो बन्द गऱ्यो होला यिनीहरूले। त्यही भएर यो ढिलो गरेपछि सरकारले निर्णय गरिदिन्छ अनि अर्कोलाई थाप्न दिने भन्छ, त्यहाँबाट फेरि कमाइ आउँछ भनेर हो। अब यो सबै चलखेल के हो भने त्यो शिक्षा मन्त्रीदेखिको चलखेल सुरु हुन्छ क्या त्यहाँनिर खेर।
होइन डाक्टर साहब, यो गठबन्धनले, यो सरकारले, यी नेताहरूले ध्यान कता हेर्नुहोस् त। जस्तो अब अहिले प्रचण्ड मलाई फेरि प्रधानमन्त्री हुन मन छ भन्न थालेका छन्
गजबको कुरा गरे त, रहर कसलाई हुँदैन र? सुरेन्द्र केसीलाई सरलाई पनि मलाई इमरान खान बनाइदियो भन्नुभएकै हो। शेरबहादुर देउपाले मलाई 7पल्ट प्रधानमन्त्री भने योग्य छ भन्छन् होइन। ज्ञानेन्द्र अझै एकपल्ट 3 पटक राजा भने मेरो 101 पल्ट अझै बाँकी छ भन्छन्। अब प्रचण्डले मलाई एकपल्ट अझै रहर छ भन्नु मतलब के भने उसले आफ्नो इच्छाले भनेको होइन, त्यो शान्त तलाउमा ढुङ्गा फ्यालिदिएको हुन्, तरङ ल्याइदियो। किनभने अहिले चाइनाले एउटा डिजाइन बनाउँदैछ जसमा वामपन्थीहरू मिल्नुपर्छ, केही दिनको लागि बरु प्रचण्डलाई दिएर पनि प्रधानमन्त्री दिएर पनि त्यो मिल भन्ने सन्देश दिएकोले मलाई केही दिनको लागि रहर छ भन्न खोजेको हो। तर मैले के ठोकुवा गर्छु भनेदेखि प्रचण्डले जुन यो भने नि, यो भन्दाखेरि झन् भारत र अमेरिका हँ गरेर चनाखो भइसक्यो र तिनका त्यो कथा उसले उनको सपना सपनैमा रहन्छ, उनीहरूले त्यसलाई पुरा हुन दिँदैनन्। तर एउटा नयाँ फेरि तरङ्ग आएको छ के भने राजनीतिमा उनले जुन फलो गरेका छन् नि, 10-12 जनालाई फलो गर्ने क्रममा 5-6 जना त आफ्नै परिवारका छन्, 5-6 जना सबै अमेरिकाका छन् नेताहरू, अरू कोही छैनन्। भनेपछि परिवार र अमेरिकाका नेताहरूलाई बराबर माने उनीहरूले पारिवारिक सम्बन्ध नै भयो जस्तो भयो क्या त्यहाँ चाहिँ। अरू बरु यहाँको प्रधानमन्त्रीलाई गरेका छैनन् के अरे ट्विटरमा।
ट्विटरमा। ट्विटर त अब सम्भवतै प्रचण्डले चलाउँदैन, सचिवालय कसले चलाउला, त्यो एकापट्टि होला डाक्टर साहब।
अनि त्यही पनि अब त्यो पनि एउटा यसले के म्यासेज दियो त भन्नु न, भनेपछि किन चासो दिइरहेका छन् अमेरिकनपट्टि भन्दाखेरि र एमसिसी पास गर्दा नाटक ढङ्गले कसरी पास गरिदियो भन्दाखेरि उनले के बुझेका छन् भनेदेखि अब भारतले मलाई कुनै पनि हालतमा प्रधानमन्त्रीलाई उम्मेदवार हुन दिँदैन, मलाई युज गर्ने फ्याँक्ने युज गर्ने फ्याँक्ने मात्रै हो। अब मैले कसै गरी अमेरिकालाई फकाउन पाएँ भने एकपटक फेरि प्रधानमन्त्री हुने मेरो इच्छा छ भन्ने खोजेको हो।
डाक्टर साहब, अब यो प्रसङ्गमा नि जस्तो सुसुप्त अवस्थामा रहेका वामदेव हिजो पार्टी त्यसरी धुलिसात हुनुको कारण खोतल्दै अहिले आइरहेका छन्। चीनको कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभाग प्रमुखले प्रचण्ड र केपी शर्मा ओलीसँग छुट्टा छुट्टै भिडियो वार्ता पनि गरेका छन्। प्रचण्डले यही बेलामा मलाई एकचोटि प्रधानमन्त्री हुन मन छ पनि भन्न थालेका छन्। के पाक्दैछ खिचडी भनिदिनुहोस् त।
खिचडी पैसा के सबै भएको छ। हाम्रो एकपल्ट विराटनगरमा दुईवटा डन बिच झगडा पऱ्यो होइन, अनि एउटालाई कुटाइ खायो, हामी गयौँ यसो किन कुटेको यता उता भन्नलाई। पछि 2-3 दिन पछाडि थाहा पायो एउटा कमिटी गठन भएछ, अनि करिब 22 लाख जति क्षतिपूर्ति दिएपछि एउटा ग्रुप जसले कुट्यो, कुट्न पनि मजाले कुट्यो, तर 22 लाख क्षतिपूर्ति दिएपछि उनीहरू फेरि साथी भएर हिँड्न थाले के। 22 लाख क्षतिपूर्ति दिएपछि हेर्नु साथी भएर हिँड्न थाले। हामी त त्यो भनिदिने मान्छे, यसले सही गर्यो यसले गलत गर्यो भनिदिने मान्छे, त्यो पैसाको अगाडि त हामी चुप लाग्नु पऱ्यो, अब उनीहरू मिलिहाले। ठ्याक्कै मैले के देखेको छु भने चाइनाले र रुसले मिलेर 1 खरब रुपियाँ कम्युनिस्टहरूलाई चुनाव खर्च दिन्छु भन्यो भने यिनीहरूलाई एकैचोटि आकस्मिक रूपमा मिलिहाल्छन्।
चुनाव खर्च त कम्ती पायो, आधा बचाउनुपर्छ, जिन्दगी चल्छ भन्ने हुन्छ, अनि मिल्छ उनीहरूलाई। किन उनीहरूलाई देश बनाउनु नै छैन, उनीहरूलाई त लुटेर पैसा कमाउनु छ, अनि फुटेर किन कमाउनु, त्यतिकै पैसा दिइरहेछ भने त। त्यसैले उनीहरूलाई जसले मिलाउँछ, पहिले पनि मिलाउँदा पैसा दिएर मिलाएको हो। दामासाईले कति पर उनीहरूलाई थाहा छैन, महाकाली नदीको बेच्दा कति पैसा खायो भने त थाहा छँदैछ, नखाने सिपी मैनालीको हालत के हो देख्नुभएकै छ, वामदेव गौतम विरोध गर्ने माले खोले उसको हालत के बनाइदियो देख्नुभएकै छ। त्यसले गर्दा के भन्छ भने विदेशी शक्ति अथवा हाम्रो जमिनदारहरू, हाम्रो जमिनदारहरू प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल अथवा केपी ओली अथवा शेरबहादुर देउपा, रामचन्द्र पौडेल हाम्रो जमिनदारहरू भएर बसेका छन्, नागरिकको जमिनदार भएर। तर तिनीहरूको जमिनदारहरू त चीन, भारत, अमेरिका, युरोपियन युनियन हो नि त। अनि त्यसैले उनीहरूसँग चाहिँ उनीहरूले पैसा लिने चलन भइसकेकोले नेपालीहरूलाई पैसा दिएपछि जे पनि मान्छन्, यहाँ कुनै सिद्धान्तको मतलब छैन भन्ने कुरा ती विदेशीहरूले बुझिसकेकोले अब चाइनाले जति वार्ता, भिडियो वार्ता गर्यो, यो वार्ता गर्यो भने लास्टमा उनीहरूले कुरा गर्ने के भन्छ नि, हाम्रो मोलमलाई गर्ने हुन्छ नि सामान किन्दाखेरि, त्यस्तै गरेर पैसा चाहिँ कति दिने भन्ने कुरा आउँछ, पैसा चाहिँ कति दिने भन्ने कुरा आउँछ। अनि पैसा मैले रेटै राखिदिइसकेँ अब उनीहरूको, 1 खरब पैसा दिनुहोस्, वामपन्थीहरू भोलिपल्ट नमिलेन मलाई भन्नुहोस्, तर मोहन वैद्य मिल्दैनन्, त्यसै गरी नारायणमान बिजु चाहिँ मिल्दैनन्, चित्रबहादुर केसी पैसा, यी तिनवटा नेताहरू अथवा तपाईँले त्यो गजुरेल, सिपी गजुरेल, यी चारवटा नेताहरू पैसामा बिक्री हुने खालका वामपन्थी होइनन्। यिनीहरूलाई हामीले भिन्दै रूपमा सल्युट गर्नुपर्छ।
विप्लव
विप्लव पनि दुधे धोएका चोखा चाहिँ होइनन्। विप्लव कसरी वार्तामा आए, कसरी मूलधारमा आए, अहिले के गर्दैछन् भन्ने कुराको विप्लव पनि राज संस्थालाई कुनै न कुनै रूपमा ल्याउने प्रयासमा छन्।
डाक्टर साहब
मौका पऱ्यो भने राज संस्थाको पक्षबाट प्रधानमन्त्री जसरी पहिले बार्गेनिङ गर्थे नि प्रचण्डले वीरेन्द्रसँग, मलाई प्रधानमन्त्री बनाइदिनुहोस्, तपाईँ आफूलाई ढाकढुक थुनिदिनुहोस् भनेर, पछि ज्ञानेन्द्रसँग पनि जुन बार्गेनिङ गरेको थियो नि प्रचण्डले, पछि ज्ञानेन्द्र नटेरेको नि हो रिस उठेपछि। त्यस्तै विप्लवले पनि भनेको अहिले राज संस्थावादीहरूसँग अलिकति तालमेल मिलाएर अन्तर सम्बन्ध अन्तर्घोलन गरेर अघि बढिरहेको जुन सेनेरियो काठमाडौँ उपत्यकाभित्र देखिएको छ, त्यस्तो अवस्थामा आइपऱ्यो भने एउटा विकल्प चाहियो भने तिनलाई पनि एउटा कुनै मन्त्री दिएर अथवा प्रधानमन्त्री नै दिएर पनि राजाले उ गरेको बेलामा उनी अगाडि बढ्न सक्छन्। किनभनेदेखि जात थर पनि मिल्छ, फेरि के छ विप्लवको के थरी हो त,
चन्द हो,
ठकुरी भयो नि त, राजासँग त मिल्छ भन्नु खोजेको मैले है। अनि जातीय कुरा यहाँ बढी हुन्छ। यी सबै कुराहरूले गर्दाखेरि के देख्छु भनेदेखि नेपालको राजनीतिमा मैले अहिले नयाँ देखेको है, राजा अहिले बाहिर गएर राजाले संविधान दिवसको दिनदेखि त्यो राजावादी समूहले मूलधारमा राजाका समर्थकहरूले 2047 सालको संविधानलाई पुनर्स्थापना गर्ने भन्ने भिजनलाई कार्यरूप दिनको लागि त्यो अहिले उहाँ जानुभएको विदेश, त्यस पछाडि त्यसलाई कार्यान्वयन गर्नको लागि अहिले हेर्दाखेरि चीन र रुसले मानिसकेको अवस्था, अमेरिकाले नमानेको अवस्था, भारतले आधा अर्ध सत्य हुन्छ नि, आधा मात्रै मानेको अवस्था भएकोले यी सबै ग्रुपलाई मिलाएर राजालाई कुनै रूपमा राखिदिनु त भन्ने कुरा हो। त्यो राजा अहिले कम बोलिरहेका छन्। अब मैले के देखेको छु भनेदेखि जब रुस र चीनको कुरा आउँछ त्यस पछाडि अमेरिकाले फेरि हात फ्याँक तानिदिन्छ।
त्यसो भए के हुन्छ त डाक्टर साहब भनिदिनु त। यो त सर्वत्र तिनवटा कुरा आयो, एउटा राजा फर्कन सक्ने पनि सम्भावना कुरा गर्नुभयो, अर्को वाम गठबन्धनको पनि कुराहरू आयो, चिनियाहरूले कति 1 खर्ब जस्तो खर्च गरेर भन्ने कुराहरू गर्नुभयो। के त्यो दिशामा गएको हो राजनीति अब?
हो। अब त सुन्नुहोस्, संसदीय निर्वाचन भयो भने चिनियाले 1 खर्ब दिएर भए पनि वाम गठबन्धन गराउँछ। संसद निर्वाचन भयो भने त्यो गराउँछ, उनीहरू मिल्छन्, त्यो मिल्ने सबै देखिसकेका छन्। प्रचण्डलाई प्रधानमन्त्री बन्न दियो भने दबाब पनि दिन सक्छ, तर अहिले त माछा माछा भ्याउतो मात्रै हो। हुने भने संसदीय निर्वाचन भइसकेपछि प्रचण्डको टाउकोलाई प्रधानमन्त्रीको रूपमा देखाएर, जस्तै कृष्णप्रसाद भट्टराईको टाउको देखाएर गरेको थियो नि, त्यसो गरेर उसलाई फुर्काउने फुर्काउने फुर्काउने। अस्ति पनि त नेकपा भन्ने पार्टी फुटाउने बेलामा प्रचण्डलाई नै प्रधानमन्त्री भनेर संसदीय दलमा पेस गरे होइन तिनीहरूले संसदमा होइन। तर के भयो, जुन दिन पेस गरे त्यही दिन सब पार्टी नै भङ्ग भयो होइन, पार्टी नै टुक्रियो। भनेपछि के भने उसलाई मैले भनेको थिएँ, तपाईँलाई पहिले भनेको थिएँ कि प्रचण्डलाई लोभ देखाउँछन् प्रधानमन्त्रीको, अनि एक्सनमा जान लगाउँछन्, 19 बुधे हाले, बमबार्डिङ गरे, के गरे। आज हेर्नु त के उसले वामदेव गौतमले आरोप लगायो नि त, त्यो 19 बुधे फिर्ता लिइदिएको भए पार्टी नै फुट्दैन थियो भन्दैछ।
गजबको कुरा गरे नि त। तेस्रो व्यक्तिलाई प्रधानमन्त्री बनाउने कुरा थियो, तर उनले पहिले उनले फिर्ता लिनु पर्यो भन्ने शर्त थियो, उनले मानेनन्। भनेपछि उनले किन नमानेको त भन्दाखेरि केपी ओलीलाई जसरी भए पनि माइनस गराउनु थियो भारतलाई, अनि भारतले आफ्नो गोटी चालेर उसलाई एउटा पिउसो बनायो भारतले प्रचण्डलाई, प्रधानमन्त्रीको ललिपप खुवाएर, तर दुर्घटना बनाइदियो। त्यस पछाडि तेरो काम छैन भनेर जिम्मा लगाइदियो। हेर्नुहोस्,
अब उनीहरूको आरोप फेरि भारतको गुप्तचर विभागका प्रमुखसँग मध्यराति भेटे खुसु खुसु भन्ने कुरा खालको पनि त छ नि त डाक्टर साहब त्यहाँ।
त्यो यतापट्टि उता भेट्ने, उसलाई पनि आफ्नो पक्षमा पार्ने, यतापट्टि उसलाई पनि भेट्ने पार्ने, दुइटालाई फुटाउने, दुइटैसँग बराबर रिलेसन राख्ने, तर आफ्नो स्वार्थमा जाने, दुइटालाई फुटायो नि त। तपाईँले हेर्नुभयो भने मैले त्यो एउटा भिडियोमा आउट भएको थियो, त्यो माधव कुमार नेपाल र प्रचण्डले जुन दिन तिनीहरू चाहिँ हाम्रो फुटेर पार्टी अर्को बनायो भन्दाखेरि अनि खुसी भएर बस्दाखेरि अनि हिन्दीमा कुरा गरेँ, इन्डियाबाट फोन आयो भनेर, अनि हतपत कुरा ठिकै बधाई आयो बधाई भने ल धन्यवाद ठिक आएन भनेर उसले हिन्दीमा बोल्ने, के त हिन्दीमा बोल्ने कि त्यहाँ चटपटे बेच्छ त बोल्दैन हिन्दीमा तिनीहरूले। प्रचण्डलाई चटपटे बेच्नेले फोन गरेको थिएन होला, पक्कै पनि प्रचण्डभन्दा माथिको हैसियतवाला थियो होला, त के उनले अरू कुरा छोडेर हतपत फोन उठाए, एकदम अनुहारै पुरा स्वर्ण जस्तो चम्किएको थियो होइन, दुईजना खुसी थिए, बाहिरबाट फोन आयो यस्तो भनेर फोन आउँदै खुसी हुन्छ नेपालीहरू, ठुलो मान्छेले फोन गरिदियो भने, किन पैसा झर्छ नि पैसा चुनावको बेला। अनि त्यसो भएपछि यो सिद्धान्त अनुसार गएन क्या। अहिले पनि प्रचण्ड के भन्छन् भने एकपल्ट चाहिँ साम्यवाद ल्याउला कि भनेर हिँड्छन्, तर
त्यही भएर हामी संसदमा छौँ, संसदवादी होइनौँ, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति, यस्ता कुराहरू पटक पटक चुस्सा चुस्सा हानिराखेका छन्।
ठिकै छ त, मैले भनिहालेँ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको लागि भने प्रचण्डले मात्रै भनेर भएन नि, प्रचण्डको कार्यकर्ताले पनि भन्नु पऱ्यो नि त। प्रचण्डले किन त्यतिखेर संविधान त्यतिखेर नमानिदिएको हुन्थ्यो नि, त्यतिखेर संविधान नमानिदिएको भए प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुन्थ्यो त, अथवा त्यो नभए पनि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री त हुन्थ्यो, किनभने एमाले खोजिरहेको थियो, एमालेसँग मिलिदिएको भए माओवादी त्यतिखेर अनि त्यो त आउँथ्यो नि त। तर के हो त, ऊ चाहिँ प्रत्यक्ष कार्यकारी राष्ट्रपतिमै अड्किरह्यो, एमालेहरू चाहिँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बन्न थाले, अनि काङ्ग्रेसले बिचको दाउ लगाइदियो संसदीय व्यवस्था भनेर। कुरा त्यसो नै भएको हो। अब यसले गर्दा
डाक्टर साहब अब त्यो हिजोका कुरा भए, अब आगामी दिनमा हेरौँ यतापट्टि नि के देख्नुहुन्छ? अब यो त्यसो हो भने यो चुनावभन्दा अगाडि नै यो गठबन्धन टुट्ने हो, किनभने शङ्कर पोखरेलले अथवा एमालेको महासचिवले हामी पानी बाराबारको स्थितिमा छैनौँ भन्नु र सकारात्मक ढङ्गले गफ अगाडि बढेको कुराहरू गर्नु, समाजवादीले अन्य दलसँग एकता गर्ने भनेर अगाडि चाहिँ दृढ रूपमा अगाडि बढ्दै जानु, केपी शर्मा ओलीले घोषणा गरेको जे असार 17 त अब आउने निकट भविष्यमै छँदैछ, ती विषयहरू पनि उठ्नु, चीनसँग वार्ता पनि हुनु, अनि झलनाथ खनालको तीव्र असन्तुष्टि यो सरकार गठबन्धनसँग रहनु, नेकपा यसकै समग्रमा यो गठबन्धनसँग असन्तुष्टि रहनु तर नटासी नहुने बाध्यता रहनु, के देख्नुहुन्छ भनिदिनु त?
झलनाथ खनालको त सङ्गठनमा हैसियतै छैन, एउटा बुढो मान्छे राखिदिइरहेको टेबलमा ल्याएर हुन्छ नि त, त्यति मात्रै हो, अरू केही छैन उसको होइन। अनि अर्को तपाईँले हेर्नुभयो भने गठबन्धनको स्थिति, गठबन्धन हुबहु लागू भएन स्थानीय सरकारको चुनावमा।
सबै क्षेत्रमा अब चाहिँ उठाउनुपर्छ है भनेका छन् माधव नेपालले, सबै क्षेत्रमा आगामी चुनावमा हाम्रा आफ्नै उम्मेदवार उठाउनुपर्छ।
भोटै 1.5 लाख 2 लाख कति 3 लाखभन्दा बढी आएन देखेन नि त, डर भयो नि त राष्ट्र।
20 लाख ल्याउँथ्यौँ हामीले उम्मेदवार उठाएको भए भन्छन्।
खै त त्यसो भने त दोब्बर त दोब्बरसम्म भन्यो भने विश्वास गर्थेँ, 3 लाख 6 लाख भने 20 लाख त कल्पनै छैन क्या। तपाईँले के गर्नु भनेदेखि त्यही भने मान्छे उठ्नै डरायो भने किन डरायो? तपाईँ आफै डराउनु भयो उहाँ होइन। कम्तीमा डाक्टर बाबुराम भट्टराईले बरु म मेयर उठ्न पनि तयार हुन्छु भने, तर उसले कहाँ भने त आफै भोट हाल्न दिने झन्डै कुटेका, माधव कुमार नेपाललाई भोट हाल्न जाँदा झन्डै कुटेका, अनि उसले चाहिँ सबै ठाउँ उठाउनुपर्छ भनेर भन्छ। त्यही भएर माधव कुमार नेपाल अब आउटडेटेड भइसके, राजनीतिक रूपमा उनी सुकुम्बासी नै हुने। हेर्नुहोस्, माधव कुमार नेपाल नेता भएको भनेर पोखराको मेयर जितेको होइन नि, माधव कुमार नेपाल नेता भएको भनेर हेटौँडाको मेयर जितेको होइन। यो कुरा तपाईँ विचार गर्नुहोस्। तिनीहरूको त्यहाँ व्यक्तित्व थियो, तिनीहरूले त्यहाँ सङ्घर्ष गरेको थियो, पब्लिक रिलेसन राम्रो थियो, अनि पार्टीहरूले पनि त्यसलाई सहयोग गरिदियो। माधव कुमारको अनुहार हेरेर भोट दिएका चाहिँ तिनीहरूले होइनन् भन्ने कुरा बुझ्नु पर्यो। र माधव कुमार नेपाल पार्टीभित्र एकदम कमजोर स्थितिमा छन्। पार्टी फुटाएर गलत गरे भन्ने मान्छे अझै पनि छन्, तर गार्जेन ल त के गर्ने, चुप लाएर बस्ने हुन्छ नि अभिभावकले भन्दाखेरि।
योगेश भट्टराईसँग किन यस्तो दोहोरी चलिरहेको छ?
अनि योगेश भट्टराई पहिले त उसैको ग्रुप हो नि त। योगेश भट्टराई पहिले माधव कुमार नेपालकै ग्रुपको हो, अनि उसले अन्तिमसम्म हामी मिल्नुपर्छ मिल्नुपर्छ भनेको हो नि त। तर माधव कुमार नेपालले नमानिदिएपछि अनि माधव कुमार नेपाल अरू कसैको लगाममा गए, जसले गर्दा हामीलाई अप्ठ्यारो भयो, हाम्रो पनि बिचल्ली बनाइदिए, उनीहरू त आफू प्रधानमन्त्री भए भए हाम्रो मन्त्री हुने ठाउँ पनि यिनीहरूले बिचल्ली बनाइदिए भनेर। अनि उसले अर्को चाहिँ के भनेदेखि सूर्य छाप जुन छ नि अहिले, त्यो माधव कुमार नेपालसँग खुब रुष्ट भएको छ क्या। अनि त्यस्तो बेलामा सूर्य छापको चल्ती आउनको लागि त्यसको महासचिव सचिव भएर बसेर त्यसबाट मन्त्रीलाई कोटामा सधैँ पुग्नको लागि त केपी ओलीको प्यारो हुनु पर्यो। अनि केपी ओलीको प्यारो हुन त माधव कुमार नेपाललाई गाली नगरी हुन्छ भट्टराईले? त्यो त रणनीतिगत रूपमा हो नि त्यो गरेको त्यसले। किनभने केपी ओलीको नजरमा सधैँ यो केटो ठिक छ भने, केटो भनेको नि त अस्ति विराटनगरमा यो केटो ठिक छ है, यसलाई मन्त्री बनाइराख भनेर भन्नलाई पनि उनले त्यो विरोध गरिरहेको हो। जबकि त्यति विरोध त मैले अहिले पछिल्लो समयमा त्यो हाम्रो झाँक्रीले केपी ओलीको पनि गरेको छैन नि त भने उसले आफैले पनि होइन। त्यसले गर्दा यो के देखिन्छ भनेदेखि राजनीतिमा सबभन्दा ठुलो कुरा तपाईँले भनेको जस्तै मिले मलाई भन्नु न, प्रचण्ड नै प्रधानमन्त्री भए पनि आपत्ति छैन, तर साम्यवाद ल्याउनको लागि सिजिपिङको नीति ल्याउनको लागि तपाईँलाई यहाँ प्रधानमन्त्री हुन दिँदैनन्। त्यो सिजिपिङको पछि लागेर काम छैन। आफ्नै माटो अध्यात्ममा जानुहोस् क्या। किनभनेदेखि हिजो अस्ति के भन्यो भनेदेखि वर्षमान पुनले गएर त्यो बोर्डर एरियामा चाइनातिर गएर केपी ओलीले धेरै धर्मको कुरा गर्नु थाल्यो, त्यही भएर हामीले यसलाई ठिक लाग्यो भन्छन्। हेर्नुहोस् त, अब अरू कुरा अधिनायकवादको कुरा त गरे गरे, लास्टमा एउटा वाक्य थपे, धर्मतिर धेरै लाग्यो यो, यता पनि धार्मिक कुरा गर्छ, उता पनि धार्मिक कुरा गर्छ, धार्मिक इक्जाम्पल दिएर यसले बर्बाद गर्यो, त्यही भएर यसलाई चाहिँ हामी तह लाग्यो भन्यो भने। अनि नेपालमा धर्मलाई तह लगाउनलाई तिम्रो राजनीति गर्न आएको माओवादीहरू, मन्दिर मन्दिरको देश, तपोभूमिको देश, यो प्राकृतिक रूपमा तपाईँले हेर्नुभयो भने यस्तो छ नि यो देश, यसको जुन हिमालको भित्र रहेको गर्भमा रहेको ढुङ्गाहरूको महत्त्व, रत्नहरूको महत्त्व, पहाडमा भएको खाने खाने छ क्या यहाँनिर, चोरेर विदेशी लगिसके, त्यसको सदुपयोग गर्ने। मैले त के देख्छु भने नि, नेपालका सरकारले नि खानी विज्ञ बनाउनको लागि प्रत्येक वर्ष 2 अरब 3 अरब पैसा छुटाउनु पर्ने र ट्यालेन्टहरूलाई पढ्न पठाउनु पर्ने विदेश,
त्यो गर्न पर्ने धेरै थिए डाक्टर साहब, ती गर्दैनन्।
तर गर्दैनन्। हेर्नु त,
अब राष्ट्रिय राजनीति नै यहाँ व्यवस्थापन हुन सकेको छैन, राजनीतिमै फोकस गरौँ। प्रधानमन्त्री शेरबहादुर देउवा अमेरिका जानुभन्दा अगाडि नै यो गठबन्धनमा आँच आउने हो, के देख्नुहुन्छ?
प्रयास त चाहिँ चिनले त्यही गर्छ। जसरी कृष्णप्रसाद भट्टराईलाई फ्रान्स जान खोजेका थिए, अनि रले के भने हामीलाई नसोध्ने त जान्छस्, त्यसै के थियो भने नि फ्रान्समा गएर माओवादीसँग वार्ता गर्न भनेर प्रधानमन्त्री के अरे कृष्णप्रसाद भट्टराईलाई राजाले पठाउन आँटेको थियो क्या, राजा वीरेन्द्रले। अनि उनी जान आँटेको, त्यहाँ वार्ता गर्न आँटेको, सिपी मैनाली, सिपी गजुरेलहरू चाहिँ उताबाट जान आँटेको थिए, फेरि ती फ्रान्स जान आँटेको थिए। सिपी गजुरेललाई पनि उतै भारतमा पक्रिदियो। यता राजा के अरे अब राजाको इसारामा भनेपछि राजाले आफै डिल गर्न थाल्यो, हामीले यत्रो खर्च गरेर मलजल गरेर माओवादीले यहाँ पुऱ्याएको छौँ, अब डिल यसले फाइनल त यसले पो गर्ने भयो, ब्याज त यसले पो खाने भयो भनिसकेपछि राजालाई कमजोर बनाउनुपर्छ, यो राजापट्टि लाग्यो भने यसलाई हटा प्रधानमन्त्रीबाट, यसलाई जान नदे फ्रान्स भनेर रहले धेरै दबाब दिएपछि गिरिजाप्रसाद कोइरालाले तपाईँ फ्रान्स जान पाउनुहुन्न, तपाईँलाई अफिसमा राजीनामा दिनुहोस् भन्नु थाल्यो गिरिजाप्रसाद कोइरालाले हेर्नु है। अनि उसले होइन मलाई फ्रान्स गएर आएपछि मलाई होइन त्यसैको लागि त रोकेको, त्यसैको लागि त रोकेको भनिसकेपछि अनि बिचरा फ्रान्स पनि गएनन्, संसदमा रुएर राजीनामा दिए। कृष्णप्रसाद भट्टराई पनि रुएको छन् संसदमा राजीनामा दिए प्रधानमन्त्रीबाट भने सतीले सरापेको देश। त्यतिखेर मैले त्यो रुएको भाषण सुनिसकेपछि यो सतीले सरापेको देश भनेर एउटा बुझाउनु, चित्त बुझाउने ठाउँ छ नि त हामीलाई, अनि त्यो सतीले सरापेको देश हो, यस्तै हुन्छ भन्ने जान दिएनन्। त्यस्तै यसपालि जसरी कृष्णप्रसाद भट्टराईलाई जान दिएनन्, त्यस्तै अब चाइनाले यहाँ चलखेल गरेर के गर्दैछ भने चाइना मात्रै होइन, भित्रभित्र भारत पनि किन अमेरिकासँग कुरा मसँग ममा थ्रु भाया जान भन्छ उसले के, अमेरिकासँग कुरा म मेरो भाया जानुपर्छ, डाइरेक्ट पल्किस भन्ने खालको भने प्रो के अरे अमेरिकन हुन खोजेको भने उसलाई रिस छ, यता पनि रिस छ। त्यही भएर त्यो भएपछि के हुन्छ भने उसलाई त्यहाँ नजान वातावरण तयार गरिदिनुको लागि चिनले र रुसले तयार गर्छ, त्यही भएर पनि गठबन्धन गराइदिएर उनलाई लान खोजेको। तर मैले के देखेको छु भनेदेखि यो त्यसै शेरबहादुर देउपा 5 पटक प्रधानमन्त्री भएका होइनन् होइन, त्यसले उनीसँग पनि केही तत्त्वहरू छ जुन तत्त्वहरूले गर्दाखेरि प्रचण्ड अथवा केपी ओली 3 बल्लाङ खेल्न सक्छन्। त्यसैले उनलाई अमेरिका जानबाट कसैले रोक्न सक्दैन, कसैले रोक्न सक्दैन अमेरिका जानबाट। रोक्ने प्रयास गर्यो भने त्यो कृत्रिम ढङ्गले उनीहरू रोक्न प्रयास गर्यो भने के हुन्छ भने सिजर गरेर निकालेको बच्चाको के हालत हुन्छ, रोगी हुन्छ होइन। उनलाई रोक्न खोज्यो भने वामपन्थी गठबन्धन नै धरापमा पर्छ। किन वामपन्थी गठबन्धनभित्र पनि अमेरिकनहरू छन्, अमेरिकाको समर्थक मान्छेहरू छन्, तिनीहरूलाई उचालिदिन्छ। र मलाई के लाग्छ भनेदेखि कुन दिन धेरै के अरे प्रचण्डले चलाकी गरेर यता पनि उता पनि गरेर प्रचण्डको सब रेकर्ड त हुन्छ। प्रचण्डले म अमेरिकासँग पनि ठिक्क छु भन्ने, चाइनासँग पनि ठिक्क छु भन्ने, रुस पनि एउटा दूत पठाइहाल्यो नि अस्ति एउटा मन्त्रीलाई, रुस पनिसँग ठिक्क छु भन्ने, उता पनि चाइनासँग के अरे भारतसँग पनि ठिक्क छु भन्ने कुरा गरेर काहीँ अमेरिकाको विरुद्धमा काहीँ खुसुक्क काहीँ कुरा खुस्काएका छन् भनेदेखि कुनै पनि बेला जनमोर्चाको ग्रुप जुन छ नि 10 वर्ष जनयुद्धपछि आएको नारायण काजी श्रेष्ठको ग्रुप, यिनीहरूले पनि त्यो पार्टी छोडेर कतै अर्कोतिर जान्छन् र यो पार्टी प्रजा परिषद जस्तै भएर थन्केर बस्नुपर्ने स्थिति हुनसक्छ। प्रचण्डले यो प्रचण्डले विचार गर्नुपर्छ, प्रधानमन्त्री खप त बाहिरको कुरा हो
त्यस्तो अवस्था सिर्जना होला र डाक्टर साहब?
कि किनभने उसको बानी त्यस्तो छ, चकचक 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 गरिरहन्छन् नि। यता पनि टेको लागेको उता पनि टेको, कति दिन टेको मात्रै भएर भरिए जति पनि भरिए भएर बसिरहेछ नि त, एक किसिमले भरिया भएर बसिरहेका छन्।
अब अहिले नयाँ खुलेकाले
तर मैले के देखेँ भने साँच्चीकै उसले चाहिँ आफ्नो जुन छ नि मैले यति गल्ती गरेँ भनेर एउटा हुन्छ नि एक दिन मजाले नुहाएर है, एक दिन मजाले नुहाएर व्रत बसेर बुद्धको त्यहाँ छ नि राखेको मूर्ति त होइन, ध्यान दिएर अब मैले जति गल्ती गरेँ सबैलाई म उ गर्छु भने सबैलाई ओकलेर म यो गल्ती गरेँ हटाइदिएर अबदेखि म यो तरिकाले जान्छु भनेर नेपालको माटो सुहाउँदो सिद्धान्त बनाएर गयो भने पत्याइहाल्लान् कि, त्यो पनि आफू प्रधानमन्त्री हुने गरी होइन, अरूलाई अगाडि बढाउने गरी होइन भने त प्रचण्ड भनेपछि मैले रावणको जुन 10वटा टाउको छ नि, मसँग फोटै छ त्यसको, प्रचण्डजीको बनाएको एउटा रावणको 10वटा टाउको जुन विभिन्न नेगेटिभ सेन्सबाट जुन भनिन्छ नि यो यस्तो यो यस्तो यस्तो भनेर, अनि रावणको सँग तुलना गर्न मन लाग्छ। अनि फेरि अडियन्सले के भन्छ, रावण त त्योभन्दा कति जान्ने हो, कति के तँसँग तुलना गरेको रावणसँग भनिदिन्छ फेरि। हेर्नुहोस्, मैले भन्न खोजेको नेगेटिभ सेन्सबाट प्रचण्ड कहीँ पनि फिट छैन। तर के भन्नु, लाटो देशमा गाँडो तन्नेरी भने जस्तो नेपालको लागि फेरि प्रचण्ड नै हाई हाई छन् फेरि। अब त्यसैले तर प्रचण्डको अरू नेताको त तपाईँ हेर्नुहोस् फेरि केपी ओली यी सबै नेताहरूको दाँजोमा प्रचण्डले संविधानमा आएको अहिले परिवर्तनहरू जुन छ नि त्यो चाहिँ केपी ओलीले गर्दा आएको चाहिँ होइन। फेरि बैलगाडी चढेर गणतन्त्र आउँछ भन्ने मान्छे हो नि त केपी ओली त। यो संविधानमा आएको परिवर्तनलाई सच्चा मनले भन्ने हो भने त्यसमा योगदान प्रचण्डको छ। बरु प्रचण्डलाई फकाउनलाई कहिलेकाहीँ माधव कुमार नेपाल भारतले युज गरेको छ उसलाई फेरि कारिन्दाको रूपमा है, फेरि कर्मचारी तँलाई यति पैसा दिएको छु, तपाईँ यो काम गर त, त्यसलाई मिला त भनेर। अनि ऊ चाहिँ मैले मिलाएँ भन्छ नि एकपल्ट भने माधव कुमार नेपालले, उत्तर कोरिया र अमेरिकाको त मैले वार्तै गराएँ भन्छ मैले। अनि मैले ल हेर केटाकेटीले हामीले के अरे त्यो गुच्चा खेल्दाखेरि कहानी सुनाउँथ्यो क्या एउटा, मेरो त यस्तो छ भनेर भन्थ्यो मान्छेहरूले होइन, त्यस्तै खालको कुरा गरेँ। अब ठिकै छ त्यो कुरा, उसले उसको आफ्नो हैसियत अनुसार उसले कुरा गर्दैछ, त्यही भएर मैले उसलाई सुकुम्बासी नेता पनि भन्दैछु। दुई ठाउँमा हारेको मान्छेलाई प्रधानमन्त्री बनाइदिने को हो भन्ने हामीलाई थाहा छ होइन, को हो भन्ने थाहा छ नि त। त्यो यी सबै कुराले गर्दा के देखिन्छ भने उनलाई प्रचण्डलाई अलिकति ट्र्याकमा ल्याउनको लागि कहिलेकाहीँ भारतले युज गरेकै हो माधव कुमार नेपाललाई। अहिले पनि भारतले युज गरेरै त्यो फुटाउन लागेको। के अरे माधव कुमार नेपाल सबैभन्दा नजिक कुन देशसँग छ भन्दा त्यो भारतसँगै छन्।
डाक्टर साहब, त्यसो भए यो घटनाक्रममा आगामी दिनमा जसरी घटनाक्रम विकसित हुन्छ त्यसरी हेरौँला। जे होस्, चुनाव यही सरकारले गर्छ कि नयाँ सरकार आउँछ प्रचण्डकै नेतृत्वमा भन्ने पनि अब कौतूहलताको विषय रह्यो।
अनि आधार के त आउने छ? कुनै छैन आधार। प्रचण्डको नेतृत्वमा सरकार आउने कुनै आधार छैन। कहाँ छ आधार भन्नु ल देखाउनु तपाईँ लजिक।
किन प्रधानमन्त्री हुन मन छ भन्दै हिँडे त
अब प्रधानमन्त्री त अहिले नै हुनु, आजै भनेको होइन नि, एकपल्ट हुनु मन छ भने एका देशबाट भनेपछि के अरे लावण्य देशको राजा पनि छ नि त हाम्रो देशमा, छैन एउटा खेल केमा छ नि फिल्ममा होइन, लावण्य देशको राजा पनि भएको छ नि त, कहाँको राजा लावण्य देश भनेपछि चुनाव पछाडि उनले हुने रहर गरेका होलान्।
चुनावपछि?
वामपन्थी एकबाट उनले पहिले पनि रहर गर्दै नेकपा भयो, केपी ओली मरिहाल्छ, त्यस पछाडि मै प्रधानमन्त्री हो, अनि 25 वर्ष हामी लान्छौँ, 50 वर्ष हामी कम्युनिस्ट मै बनाउँछ देशलाई भनेकै हो। अब त्यही कुरालाई फेरि सोच्नु, किनभने फेरि अलिकति रस त दियो नि त अब चाइनाले फेरि मिल भन्दैछ, अनि मिल्यो भने फेरि म 25 वर्ष 50 वर्ष भने मलाई एकपल्ट फेरि प्रधानमन्त्री हुने रहर छ भनेको, त्यसैको लागि भनेको। तर कुन दिन अब उसले के अरे गर्छला, बिरबलको खिचडी पाक्ने भन्ने हुन्छ नि, त्यो बिरबलको खिचडी जस्तै हो त्यो पनि, उनले प्रधानमन्त्री।
ठिक छ डाक्टर साहब, अब त्यो घटनाक्रम आगामी दिनमा देखिएला। अब अहिले अर्को प्रसङ्गमा जाउँ। नयाँ आएका राजनीतिक दलहरूमा रवि लामिछानेको 21 जना त्यो कमिटी जुन सार्वजनिक भयो त्यसमा अधिकांश नयाँ फ्रेस युवाहरू देखियो। नाम चलेका अथवा स्थापित अनुहारहरू त्यसमा त्यति धेरै देखिएन। रवि लामिछाने बाहेक एक दुईजना बाहेक त्यहाँ चाहिँ त्यस्तो देखिएन। किन उनले भर्खरका युवा पङ्क्तिहरूलाई समेटे, नयाँ नयाँ व्यक्तिहरूलाई मात्रै समेटे, स्थापित व्यक्तिहरूलाई पनि उनले चाहेका भएदेखि समेट्न सक्थे होलान् अथवा त्यसरी चाहिँ नि अगाडि बढ्न सक्थे होलान्, किन त्यो भयो होला डाक्टर साहब?
स्थापित व्यक्तिहरूले उनलाई सिनियर मान्न तयार भएनन् रवि लामिछानेलाई, त्यही भएर पनि उनले बाध्य भएर त्यो नत्र कसले चाहँदैन मान्छे भन्दैन। त्यसले गर्दा के भने स्थापित स्वतन्त्र, अहिले स्वतन्त्र भर्सेस रवि लामिछाने भइरहेछ। हेर्नुहोस्, किन स्थापित मान्छेहरू उनलाई जुन मान्छेहरू त्यहाँ आएका छन् तिनीहरूको ब्याकग्राउन्ड 21जनाको ब्याकग्राउन्ड हेर्नु भने कहिले त्यो आइएनजिओहरूमा काम गरेको, कुनै संस्थामा काम गरेर 1-1.5 लाख 2 लाख तलब खाएकाहरू होइन, कोअर्डिनेटर भएकाहरू होइन, त्यस्ता ग्रुपहरूका मान्छेहरू त्यहाँ बढी छन् के है। त्यो पेसागत आधारमा त्यो गर्न त पाइयो। तर के देख्छु मैले भनेदेखि नि, राजनीतिमा साम दाम दण्ड भेद प्रयोग गर्नलाई यो ग्रुपले सक्दैन। उनको एउटा कमजोरी के भन्दाखेरि नि, रविन्द्र मिश्रले के गरे, विद्यार्थी सङ्गठन भातृ सङ्गठन नबनाउने भने रविन्द्र मिश्रले, त्यही भएर रविन्द्र मिश्रको हालत त्यो भयो। अब यिनीहरूले पनि भातृ सङ्गठन बनाउँदैन भनेका छन्। जबसम्म नेपालको माटोको आधारमा भातृ सङ्गठन बनाउनु हुन्न तबसम्म तपाईँ जनताले भिड हेरेर भोट दिन्छ नि त। फेरि सोसियल मिडियामा भिड आउँछ, भिडहरू हुन्छ, तर त्यो तपाईँलाई के हुन्छ भने त्यो युवा जमातलाई एउटा कुनै न कुनै उङ्गिस त बनाउनु पऱ्यो। तरुण दल छ, युवा सङ्घ छ होइन, वाइसिएल छ, त्यस्ता त्यस्ता, फेरि विद्यार्थी सङ्घ अनेरा सबै छ, क्रान्तिकारी छ, नेभी सङ्घ छ होइन, ट्रेड युनियनहरू छ, महिलाको छ, दलितहरूको छ, जाति आधारमा सबै के सङ्गठनहरू बनाएको छन्, ठाकुरहरूको बनाएको, सबै पार्टीले बनाएको छन्। त्यस्तै गरेर पेसागत रूपमा व्यापारीहरूको भिन्दै भिन्दै छ। त्यो सबै गरे हुँदै हुँदै अहिले त थाहा छ लायन्स क्लब पनि यो एमालेको समर्थक, यो काङ्ग्रेसको समर्थक भन्ने भइरहेछ, माओवादीको समर्थक पनि छन् लायन्स क्लबहरू त त्यसरी बनिरहेको देख्छु भनेदेखि अब उसले भातृ सङ्गठनहरू नखोलेर राजनीति गर्न खोज्छन् भनेदेखि एउटा रवि लामिछानेले जित्लान् सबैले सम्पत्ति दिएर, त्यो पनि काठमाडौँबाट उठ्यो भने, काठमाडौँमा बाहिर उठ्यो भने उनी जित्न सक्दैनन् कहीँ पनि।
तर उनको घरभित्रै पारिवारिक रूपमै बेमेल देखियो, स्वयं आफ्नै दाजुले पनि त्यहाँ चाहिँ मानिरहेको छैनन्
त्यो पहिले होइन उसले आश गरेका थिए मेरो दाजुको कुरा, तर यस्तो छ त्यसभित्र षड्यन्त्र के हुन्छ भने नि, सुरुमै मिल्यो भने पनि एउटा नराम्रो सन्देश जान्छ भने फाटो देखाउने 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 लास्टमा चाहिँ लु नि त मेरो दाइलाई समर्थन गरिदियो, त्यहाँ एउटा नउठाइदिने। नेपाली काङ्ग्रेसले फोरमलाई कति गाली गर्यो, बाबुराम भट्टराईलाई कति गाली गर्यो, बाबुराम त म एकपल्ट सूर्य छापमा यसरी उठ्ने भने घोषणा गरेँ नि त, त्यसरी हात उठाएको होइन त, फोटो आएको थियो नि त, दिएर माछा माछा भ्यागुतो बनाइदियो। त्यसलाई नारायणका सेठलाई उठाउनु पऱ्यो, तपाईँ अर्को ठाउँ उठ्नु भने उठ्नु मानेनन्। नमानेपछि के गरे, काङ्ग्रेसलाई गुहारे। काङ्ग्रेसलाई के उसले पनि टेर्ने, काङ्ग्रेसलाई इन्डियाले भनिदियो, अनि बाबुराम भट्टराई, महन्त ठाकुर, त्यस पछाडि उपेन्द्र यादव, तिन ठाउँमा त इन्डियाको अनुरोधमा नेपाली काङ्ग्रेसले उम्मेदवार उठाइदिएन। त्यही भएर जितेन त, कहाँ जित्यो तिनीहरू, तिनटै हार्थे। अब त्यसको ऋण त उसले काङ्ग्रेसलाई दिनुभन्दा पनि भारतलाई चुकाउनु परिरहेको थियो उनीहरूले अहिले होइन। यी कुराहरूले गर्दा तपाईँलाई म के भन्छु भनेदेखि नेपालको राजनीतिमा त तपाईँले भन्नुभयो नि यो उसले के गर्छ उसले के गर्छ, त्यो एउटा सिट जित्लान् लास्टमा गएर रवि लामिछानेले र दाईको लागि एउटा छोडिदियो, उसले नातावाद के भने त्यो ठाउँमा एब्सेन्ट राखिदिउँ नि त एउटा भनेर उसलाई दिउँ भनेर दिन सक्छन्, त्यो असम्भव कुरा होइन।
रवि लामिछानेले। त्यसले तात्विक रूपमा केही भिन्नता ल्याउला र डाक्टर साहब?
उनीहरूको 7वटा गोलमध्ये एउटा त के अरे आफ्नो परिवारको कसैलाई पनि राख्न नपाउने भनेको छ नि त।
होइन, मैले भनेको रवि लामिछाने एक सिट जित्दैमा चाहिँ के होला र? त्यो त स्वतन्त्रै उठेका भयो नि जित्थ्यो होला नि।
सुन्नु यसो होइन, त्यही त रमिला त यसो छ नि त, फेरि उनले एक सिट प्रत्यक्षबाट जित्छन्, तर समानुपातिकको भोट जो स्वतन्त्र उठ्छन् नि तिनीहरूको भोट त खाली हुन्छ, किन समानुपातिकको भिन्दै कुनै पार्टीलाई पनि दिनुपर्ने बाध्यता छ। स्वतन्त्रले त एउटा दिए प्रत्यक्ष उठ्ने, अनि त्यो स्वतन्त्र दिन भनेर तम तयार भएर बसेको मान्छेहरूले समानुपातिकमा कहाँ हाल्ने भन्ने कुरा अप्ठ्यारो भइसकेपछि अनि उसले झोला थापेका, यहाँ एउटा डालो थापिदिएको, ल है यहाँ छ स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टी यसमा हालिदिनुहोस् भनेपछि जसरी कमल थापाले 24-25वटा सिट ल्याएको थियो नि समानुपातिकबाट, गाई छाप हिन्दू धर्मको लागि
एक भोट दाइलाई एक भोट गाईलाई भन्थे त्यति बेला, अनि ल्याइदिए नि हिन्दू धर्मको एजेन्डा बेचेर।
भने त्यसै गरी एक भोट प्रत्यक्ष स्वतन्त्रलाई, एक भोट राजनीतिक पार्टीको स्वतन्त्रलाई भनेर, अनि त्यसले त्यो स्वतन्त्रको 10-12 सिट अथवा 10 देखि 15 सिट त्यो आउने सम्भावना चाहिँ नेपालभरि छ। त्यही 10-15 सिट र उनको एउटा जम्मा कति भयो 16वटा सिट भने बढीमा 16 कम्तीमा 11 सिट उनीहरूको अब संसदीय निर्वाचन भयो भने हुन्छ, तर मास्टर प्लान ग्रान्ड डिजाइन त बन्दैछ फेरि राजा ज्ञानेन्द्र गएको ठाउँमा।
के कस्तो ग्रान्ड डिजाइन बन्दैछ डाक्टर साहब?
यसो 1-2 लाख मान्छेलाई सडकमा ल्याउने, संसद पनि यो भङ्ग गर्ने पहिले सुरुमा चुनाव गराउनु सुरु गरिदिने, एउटा मध्यावधिक चुनाव यस्तो हुन्छ नि त्यो अर्ली इलेक्सन हुने त अब यो
अब कति नै समय छ र अर्लीमा जाला?
त्यही त यसको त्यही त अब त्यो चुनाव गराउने भन्ने हुन्छ, चुनाव हुन सक्दैन, गर्न सकिँदैन भन्छ, यहाँनिर अलिकति भन्न बमसम पड्काउने यताउता हुन्छ जसरी पहिले गरिन्थ्यो नि। अनि नगराउन सक्ने भनेपछि किन जबसम्म भारतले अमेरिकाले रुस चिनले चाहिँदैन तबसम्म यहाँ चुनावै हुन सक्दैन, उनीहरूले नचाहेसम्म यहाँ चुनाव गराउन सक्दैन मान्छेले। अनि त्यस्तो अवस्थामा के हुन्छ भने यहाँ चुनाव नगराउने वातावरण तयार हुन्छ। अनि गरिसकेपछि के हुन्छ, हुल आउँछ नि त सडकमा, 1-1.5 लाखको हुल आइदिएर ल नि त भनेर एउटा 2047 सालको संविधानलाई बनाउने भारतले थोरै बजाइदिइहाल्छ, समर्थन गरिदिइहाल्छ टक्कसँगले, किनभने त्यसभित्र हिन्दू राज्य पनि छ, संवैधानिक राजा पनि छ, बहुदलीय व्यवस्था पनि छ। अब त्यसमा अलिकति संशोधन के गर्नुपर्छ भने यो समावेशी समानुपातिक कुराहरू छ नि यस नयाँमा संविधानमा, त्यो कुरालाई त्यसमा हालिदिन्छन्।
स्थानीय सरकारलाई राखिदिन्छन्, प्रदेश सरकारलाई गोपी क्याच गरिदिन्छन्। यसपालि रवि लामिछाने प्रदेश सरकारलाई मान्यता दिन खोज्ने गरी अघि बढेकोले नै उनको टिका टिप्पणी भइरहेछ नि त, स्वतन्त्र रिसाइरहेछ नि त उनीसँग। किन प्रदेश सरकारको विरोधी खेमाका जो स्वतन्त्र मान्छे थिए उनीहरूले त उसले त युरोपियन युनियनको डिजाइनमा हिँडेको थियो। किन युरोपियन युनियनले 600 अरब खर्च गरेर प्रदेश सरकार राख्न लागि संविधान बनाउनको, अनि त्यसलाई संस्थागत गरिदिनको लागि रवि लामिछाने लाग्यो है भन्ने खालको एउटा म्यासेज गएको छ नि त अहिले। त्यही भएर रवि लामिछाने अहिले अवरोध। किन मैले के भनेको भने रवि लामिछानेको म धेरै प्रशंसक भएर पनि आएँ, तर 100 दिन चाहिँ उसको विरोध नगर्नु, किन समस्या कहिलेकाहीँ सुधार पनि गर्न सक्छन्, हामीले सुझाव दिउँ, तर एउटा राम्रो मान्छे हुन् भन्ने त हो। तर 100 दिन हनुमान पिरियड हो, तर त्यस पछाडि त हामीले फेरि उसको टिका टिप्पणी गर्न पाउने भयो नि त। त्यस पछाडि चाहिँ उनको बारेमा मलाई कतिले के के सुनाइरहेको छन्, कति जसरी रातदरबार हत्याकाण्डको बारेमा मैले कुरा गरिसकेपछि मलाई मान्छेले यति इन्फर्मेसनहरू पठाए, यति इन्फर्मेसन पठाए। त्यसै गरी अहिले रवि लामिछानेको बारेमा जब मैले कुरा गर्न थालेपछि मान्छेले यति नेगेटिभ सूचनाहरू पठाएका छन्, सूचना हेर्दा म तरङ्ग तर्सेर यस्तो पनि गरेर रवि लामिछाने जस्तो लाग्छ, हेर्नुहोस् है। तर मैले भनेको खबरदार, अहिले 100 दिन चाहिँ पर्खेर बस्नु, त्यो सूचनाहरू रेकर्डर गरौँ, अनुसन्धान गर्दैछु, गलत पनि हुनसक्छ सूचनाहरू होइन, मान्छेले प्रभोग गरेर पनि हुनसक्छन्, सत्य पनि हुनसक्छ। अब सत्य भयो भने त्यो सूचना के अरे रवि लामिछानेको इमेज सबै खतम भएर जान्छ। तर त्यो सूचना असत्य रहेछ भने त रवि लामिछानेलाई फसाउन खोजेको रहेछ भन्ने देखिन्छ। रवि लामिछानेलाई फसाउन कसैले नेगेटिभ कुरा षड्यन्त्रमूलक बनाएर उसलाई फसाउन पनि दिनु भएन नि त हामीले, किन केही गर्न खोजिरहेका छन्। जनसमर्थन फेसबुकमा भए पनि छ उनको, होइन, मेसेन्जरमा भए पनि छ, मिडियाका उसमा छ। तर यदि नेपाली स्वतन्त्र चाहना भएका मान्छेहरूले समानुपातिकमा चाहिँ मैले एउटा तपाईँलाई बताइदिन्छु, यस्तो लहर चल्छ, समानुपातिकवाला सिट रवि लामिछानेको पार्टीले सबैभन्दा बढी ल्याउन सक्ने सम्भावना हुन्छ। किनभने तपाईँलाई एक हिसाब देखाइदिन्छु, विदेशमा बस्ने मान्छेहरूको रिपोर्टिङ उनले राम्रो गरिदिएका थिए। सब विदेशमा बस्ने 90% मान्छेले रवि लामिछाने रवि लामिछाने भनिरहेका छन्। ती 90% भनेपछि 40-50 लाख त बसेका छन्, 20 लाख 30 लाख कुराहरू, 30 लाख मान्छेको यहाँ त घरमा दुईवटा तिनवटा भोट होला नि त। ल है सोत्तो समानुपातिकमा चाहिँ रवि लामिछानेलाई भनिदियो भने स्वाट्टै भोट आउँछ। त्यसले गर्दाखेरि उनलाई त्यही मात्रै आश छ, विदेशमा बसेको मान्छेहरूको आश छ, त्यो आउँछ, समानुपातिक आउँछ। नयाँ फ्रेस मान्छेहरू चाहिँ चुनाव जित्न सक्दैन। त्यो चाहिँ एउटा मार्केटिङ गरे जस्तो मात्रै भयो अहिले तत्कालको लागि। सुरु सुरु नयाँ नयाँ माललाई यसो बम्पर उपहार दिएर ठेले जस्तो मात्रै हुन्छ त्यो चाहिँ। तर एकैचोटि एक नम्बर पार्टी आउला, दुई तिहाई ल्याउला, संविधान यिनीहरूले चेन्ज गर्दैनन् भन्ने होइन। मलाई लाग्यो, मैले पछिल्लो सुन्नु, पछिल्लो समय एउटा कुरा के बुझ्नु पऱ्यो भनेदेखि रवि लामिछानेले जुन चितवनमा जुन भेला मान्छे भएको थिए त्यसमा 90% राज संस्था समर्थक मान्छे थियो, उसले बुझ्नु पऱ्यो।
अवस्था बदल्न आएको राजनीति बाध्यताले भन्ने कुरा हो।
जुन अहिले त्यहाँ मान्छे आइरहेछ, राज संस्था मान्छे 90% मान्छे आइरहेछ, त्यो बुझ्नु पऱ्यो।
राष्ट्रिय सभागृह बाहिर उभिएका
हो, त्यसमा 90% मान्छे राज संस्थाको समर्थक थियो, बुझ्नु पऱ्यो। जब यिनले राज संस्थाको बारेमा अलिकति नेगेटिभ बोल्छन्, ती मान्छे बिस्तारै यता हेर्दै फर्किँदै उता हेर्दै फर्किँदै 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 जान्छन्। लास्टमा गएपछि के हुन्छ उनलाई चाहिँ राज संस्थालाई मैले नेगेटिभ सेन्समा बोलेर ठुलो भुल गरेँ भन्ने कुराको एउटा निष्कर्ष निकाल्नुपर्ने दिन नआउनु सक्छ, आउनु सक्छ है त्यो चाहिँ फेरि। त्यसैले त्यो चाहिँ विचार गर्नुपर्छ, माहौल कता गइरहेको छ। माहौल मैले तपाईँलाई बताइदिउँ, रौतहट जिल्लामा त्यो एउटा सन्तपुर भन्ने गाउँ छ, सन्तनगर भन्ने छ, त्यो 5 किलोमिटर चन्द्रनिया पनि 5 किलोमिटर त्यो एरियामा एउटा गाउँपालिका थियो पहिले। अब अहिले त यो 72 संविधानभन्दा अगाडि म जाँदाखेरि 54 सालतिर जाँदाखेरि है, अनि पहिलो चुनाव त्यहाँ के भयो भनेदेखि पहिलोपटक पञ्चायतकालभरि बाउ प्रधान पञ्च, पञ्चायतकालभरि बाउ प्रधान पञ्च, पहिलो चुनावमा काङ्ग्रेसको चकचकी थियो, जेठो छोरालाई काङ्ग्रेसमा पछाडि टिकट लियो अनि त्यो काङ्ग्रेस भयो त घर पुरै। दोस्रो चुनावमा वामदेवको चकचकी, एमाले जित्यो, उसले बुझ्यो बाउले, बुढो बाउले त बुझिगयो नि यस्तो एमालेको छ अरे, अनि कान्छो छोरालाई एमाले बनाएर टिकट लिएर आयो, अनि कान्छो छोराले फेरि जित्यो। हेर्नुहोस् भने त घरमै बस्छ नि त। तर के कहिले पञ्च भए, कहिले काङ्ग्रेस भए, कहिले एमाले भए, तर सत्ता त आफ्नै घरमा रह्यो।
एमाले भए
त्यो एकदम नमुना छ है त्यहाँनिर। त्यस्तै रवि लामिछानेले बुझ्नु पऱ्यो क्या, पात कता हल्लिरहेको छ, मौसम कता गइरहेको छ, त्यो मौसमसँग कम्प्रोमाइज गरेर हिँड्नुहोस्। विदेशीहरूको इसारामा हिँड्यो भने खतरा हुन्छ।
अहिले चाहिँ विदेशीकै इसारामा हिँडिरहेको जस्तो देखिया हो र।
होइन, विदेशीको इसारामा हिँडेको स्ट्रक्चर त्यो प्रदेशलाई मानिदिएपछि प्रदेशलाई नेपालको कुनै पनि शक्तिले माओवादी बाहेक अरू शक्तिलाई मन पराएको छैन, माओवादीले मन पराएको छन्। यो हाम्रो भन्छ नि, जस्तै के भन्यो नि, बहुदलीय व्यवस्था कि सुधारिएको पञ्चायती व्यवस्था भनेर भोटिङ गर्ने बेलामा अनि यो रानी छ नि त रत्न राज्य रत्न अहिले रत्न मुवा बडा महारानी हो, उनले चाहिँ यो मेरो सिउँदो हो, पञ्चायत व्यवस्था मेरो सिउँदो हो, त्यसैले सिउँदोको सिन्दुर जस्तै हो, त्यसैले भनेर उसले 7 करोड पैसा दिएको थियो अरे क्या चुनाव खर्च भनेर मान्छेलाई प्रचार प्रसार गर्न आफ्नो व्यक्तिगत पैसा दिएको थियो अरे क्या 7 करोड त्यतिखेर कि मेरो सिउँदोको सिन्दुर जस्तै हो यो व्यवस्था भनेर दिएका थिए अरे पैसा। त्यस्तै प्रचण्ड एन्ड कम्पनीले सङ्घीयता त अथवा प्रदेश उ छ नि अथवा मधेस पार्टीहरूले किनभने सङ्घीयताको लागि आन्दोलन गरेको हो नि त, उनीहरूले चाहिँ त हाम्रो जिलो ज्यानै त्यही हो, पार्टी घर के अरे उसको जस्तो सङ्घीय आत्मनिर्णय त सहितको सङ्घीय राज्य भनेको थियो नि त, आत्मनिर्णय सहितको सङ्घीय राज्य रुसको जस्तो भनेर माग्थ्यो नि माओवादी पहिले, अनि रुसको जस्तो मागुला, अनि अमेरिकाले रुसलाई टुक्रा टुक्रा पार्दैछ, नेपाललाई पनि भारतले टुक्रा टुक्रा पार्देला, अनि हामी छतबिछ अनि हाम्रो मिसन पुरा होला, हामीले दिएको पैसाको ऋण तिरेको हुन्छ भन्ने सोचेर गरिरहेको मान्छेहरूलाई त रिस उठ्ला। तर समग्रमा आम पब्लिकहरूले प्रदेशलाई अहिले स्वीकार गरिरहेका छैनन्, प्रदेश फाजुल खर्च भयो भन्छन्, तर त्यही फाजुल खर्चमै उनले त्यसलाई पनि मुद्दा बनाएर हिँड्नु भनेको चाहिँ फेरि समर्थन गरेर हिँड्नु भनेको कतै युरोपियन युनियनबाट भनेर जुन मान्छेले आरोप लगाइरहेछन्, अब त्यो आरोप म त के भने मैले भनिहालेँ 100 दिन त उनको म विरोध गर्दिनँ, आरोप मात्रै त्यो आरोप हो, पक्का त होइन, अनुसन्धान गर्नुपर्छ, हामीले त्यतै भन्नु मिलेन। तर त्यो दुईवटा कुरा मैले सोच्नुपर्छ। 5-7वटा बुँदामध्ये रवि लामिछानेलाई तपाईँले सुझाव भनिदिनु होला, एउटा भातृ सङ्गठन बनाउनै पर्छ नत्र काम छैन, दोस्रो प्रदेश सरकारलाई हटाउने गरी तपाईँ अघि बढ्नुपर्छ। तपाईँले भन्नुभयो प्रत्यक्ष प्रधानमन्त्री प्रणाली भनिसकेपछि राष्ट्रपतिमा चाहिँ कुन स्वरूप त, राष्ट्रपतिमा कुन स्वरूप, त्यो पनि तपाईँले क्लियर।
गणतन्त्र मान्छु भनेपछि त
गणतन्त्रभित्र पनि राजतन्त्र हुन्छ। बलबहादुर केसीसँग कहिलेकाहीँ भेट्नु होला है तपाईँले, बलबहादुर केसी भन्ने पहिले मन्त्री हुनुहुन्थ्यो नि सोलुको, उहाँले रिपोर्टर्स क्लबमा एउटा कार्यक्रम भन्नुभयो, एउटा नामै बताउनु भएको थियो क्या उहाँले, गणतन्त्रात्मक राज संस्थात्मक भनेर राखेर अनि यो के अरे सङ्घीयता सहितको तिनटैलाई मिसाएर एउटा नाउँ राखिदिनु भयो, अनि तिनटै राखिदिनु त्यहाँनिर।
चिन्छु। हजुर।
गणतन्त्र पनि भयो, राजा सेरेमनी मात्रै भयो, राजनीति राजालाई राजनीतिक अधिकार नदिकन धार्मिक र सांस्कृतिक मात्रै अधिकार दियो भने बनारसमा राजा छ कि छैन त? अहिले बनारसको कुनै फङ्सन भयो भने बनारसको राजालाई त्यहाँ पहिले लग चिफ गेस्ट बनाइन्छ अनि बल्ल गरिन्छ। राजा भन्ने मान्यता दिइरहेको छ नि त त्यहाँनिर होइन। तर के हो, धार्मिक र सामाजिक मात्रै दिएछ, राजनीतिक अधिकार उसलाई छैन। त्यसैले हामीले पनि यहाँ हेर्नुहोस् त, राजालाई छैटौँ नम्बरमा राखेको थियो अरे के अरे वरीयता क्रममा, सरकारले फेरि निर्णय मानेन अरे, प्रस्ताव त लगेको थियो गृह मन्त्रालयले होइन, तर सरकारले स्वीकार गरेन। भने किन स्वीकार गरेन भन्दाखेरि शेरबहादुरले स्वीकार नगर्ने कुरा थिएन, तर यी गठबन्धनमा प्रचण्ड एन्ड कम्पनी हालिमलले गर्दा यिनीहरूले अहिले नगरौँ भन्ने होला, विवाद आउँछ भन्ने होला। तर यो राजाले धेरै अहिले माधव कुमार नेपाल भन्दैछन्, जसले पैसा चढाएर ढ्याक चढाएर नमस्कार मलाई प्रधानमन्त्री बनाइदिनु भने त्यही मान्छे अहिले राजाको विरुद्धमा तथा न भनिरहेछन्। त्यो यो भन्नु मतलब के त भन्दाखेरि अब बौलायो भन्न मिलेन फेरि होइन, बौलाएको त होइनन् भनेखेरि के भनेदेखि तिल मिलाएका हुन् क्या, त्यो तिल मिलाएको अब के कहीँ मैले पाउने भएन, यता पनि राजाले लाने भयो, अनिखेरि मेरो नाउँ लाग्ने पार्टी फुटायो, त्यही भएर अब भरे भोलिपल्ट हामीले अहिले जस्तो संसदीय व्यवस्था असफल हुने कारणहरू पढाउँछ नि त, भोलिपल्ट यो गणतन्त्र असफल हुने कारण पढाउनु भयो त के अरे प्रचण्ड र माधव कुमार नेपालको भूमिका भनेर पनि पढाउनु पर्छ नि त। दुईटाले पार्टी कम्युनिस्ट पार्टीलाई फुटाए, त्यही भएर संसदीय व्यवस्था कमजोर भयो भनेर पढाउनु पर्छ, एउटा कारण थप्नुपर्छ।
संसद विघटन पनि भएको छैन डाक्टर साहब,
अनि संसद विघटन भयो भने सर्वोच्च त भन्नु त्यो पनि एउटा हुन्छ, फेरि संसद विघटन पनि एउटा कारण हुन्छ होइन, कारण त अब 10-15वटा हुन्छ नि पढाउनु पर्दाखेरि त।
ती भविष्यका विषयहरू भयो डाक्टर साहब।
भनेपछि तर ऊ चाहिँ दोषी त हो नि, पार्टी फुटाउनु जतिसुकै गरे पनि पार्टी फुटाउनु हुँदैन थियो। पार्टी फुटाएर यिनीहरूले हुन त पार्टी
अब अहिले जुट्ने कुरो नै आइरहेको छ डाक्टर साहब, अब सम्भवतः घटनाक्रम के होला थाहा छैन होइन।
त्यही त फुट्ने जुट्ने भनेको त सिसालाई फुटेको सिसालाई टेप लगाएर टाँसेको जस्तै हुने भयो नि त। अब त्यो कथा त रहिरहन्छ होइन। अहिले जस्तै रात दरबार हत्याकाण्ड कथामा अनेक कथाहरू बुनेर हामी भनिरहेको छौँ नि त, यस्तो होला यस्तो होला यस्तो होला भनेर यिनीहरूको त्यस्तै टिक्का टिप्पणी भइरहेछ भनेपछि आँखा जुदाएर कुरा गर्ने हैसियत गुमाए क्या अब त्यो माधव कुमार नेपालले भन्ने कुरा त बुझ्नु पर्यो।
हुन्छ डाक्टर साहब, यो विचार र समयका लागि म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु।
हस् त, धन्यवाद।